बाटो हेर्नुहोस् न, बाटो सम्बन्धित निकायसँग जाओस्। यो बाटो हेर्नु त, पिच गरेको बाटो। बर्खा लागेछ क्यारे। अगाडि भाइ नरेन अनि हाम्रो गम्प्रो। पट्टु महिला निवास रानीखर्क। दप्से तल दप्से जाने बाटो नि ओह्रालो अलिकति ढलान भएको छ। सल्लाहमारा ओ बाटो। रुन्दीकोट जाने बाटो माथि। हामी अब रानीखर्कदेखि यता प्रगति मैदान बाटो ओह्रालो। यहाँ अचम्म गरी पिरो लगाउँछ यार। अनि हो अनि सानो यास मोडल हो यो पनि। हामी किमुरुङ मास्तिर है त, किमुरुङ मास्तिर फेरि अब किमुरुङको ओह्रालो। एउटा यो फेरि अर्को ओह्रालो, यो त झन् ओह्रालो। खरा पाइने ठाउँ यो, खरा पाइन्छ यता। ए आमाले घाँस ल्याइसक्नु भएको छ। ठ्याक्कै एक्ज्याक्टली नाम त थाहा भएन। यो दिफु छ पहिरो छापाको सटाक ढेमपट्टि। करङ छ सटाक, छापामा करङ छ सटाक यो हो। यसो हिँड्दा कतै कसैले फोन गर्यो भने कहाँ आइपुगिस् भन्दा ए म सटाकाङ टाकुङ मनाङ भन्छ कि। त्यही भएर यो छापाभन्दा अलि माथिको हेर्नुहोस्, यो पानीको रोकथामलाई यत्रो ब्रेकल बनाएर ती कहाँमा ल्याउँछ। सरकारी हुक ओह्रालो हामी खोमे फोन जात मैले, खोमे फोन जात मैले, खोमे। हेर्नुहोस् है बाटो हेर्नुहोस् है, यो सरकारी हुक नमसाङमा बाटो हेर्नु त, यो के भन्नु बाटो। छापाको जिरो। उता चाहिँ हामी बुटोलतिर गोलाङतिर गइन्छ भने यता हामी अब बागलुङतिर है। यहाँबाट पारी गएपछि मेनीबाट तल आदिमन, आदिमनदेखि पारी हर्मीचौर, हर्मीचौरको करिडोर बाटो चाहिँ बागलुङ सर। र हेर्नुहोस् त यो चिसो मौसममा। कुला अँ किन ढेमी होस् कुलो आज मलाई कि भ्याइन आला टोक्यो अहिले चोकिन्छ। किन मेरो यार पहिरो लास्टै डिस्टर्ब जता भयो यस्तो के अरे पहिरो आन्जी निस्किनु बिहान भ्यायो झालो चाहिँ मुझे बर्खामा काम गर्नु लागेपछि के गर्नु, मगर भाषामा भन्छ नि त काठ गुण काठ बैगुन भन्ने यही त होला नि। घ्याङसिङ डाँडादेखि यता हामी बडडाँडा बिचको यो कौली भन्ज्याङ जाने बाटो यता माथि माथि कौली भन्ज्याङ। सिमसिमे पानी परिरहेछ खै यो कुल मौसममा रेनकोट त हिँड्न है, गाह्रो होला जस्तो छ। ठिकै छ, जहाँ पानी आउँछ त्यहाँ बसिन्छ, हामीलाई के छ कि दुःख छैन।
खाली हो कि
हाम्रो बलाचौरको भाइ छ नि त जीवन पाल्ने, उसको हजुरआमाले भन्नुहुन्थ्यो कि मलाई के छ कि दुःख छैन। घाँस काटेर आउनु भएको छ यता अनि कटेजनिर, डाँडाको कटेज।
रागो पालो गर्नु पऱ्यो बजार।
ल लुडी खोला, यहाँ पनि पानी उम्रिएछ भन्दा पनि खै उम्रिएछ भन्दा त नपलाउने होला, फेरि अल्गो नआउने होला। दिफुल हिस्या है इलाङ दिखेको छ, पानी निस्किएछ अरे कि। अब बर्खा सुरु भएछ। मौसम र बाटोको अवस्था ख्याल गरेर सवार गरिदिनु होला। बारीचौर युवा परिवार, कालिका मन्दिर। ल ठिक छ। बारीचौर है, अलिकति बारीचौर यहाँ एक दुई घर, अनि फेरि त्यसपछि आइसक्यो फेरि अरू घर। यो चाहिँ अरू घर। फेदी माथि चाहिँ फेदी। यो बाटो चाहिँ गुरुङदी रानीखर्क ध्रुवज्योति स्कुलमा माविमा पनि जोडिएको छ है त्यो बाटो। अलि अप्ठ्यारो अप्ठ्यारो छ, सिङ्गल त केही हुँदैन, जहाँसम्म गइन्छ जस्तो लाग्छ। ऊ पार्ला गाउँ झरना दाउ है होला नु र इसको क्या होला दि फुल ल्याउली त। मेडिकल गइन्छ, मेडिकल गएपछि पारि हाम्रो गुरुङदी देउरालीबाट देखिने एउटा झरना छ गुल्मीमा, धर्मीचौर पल्तिर, अनि त्यताको यात्रा। चापियो क्या बा है, ओह्रालोमा चापिन्छ पो त।
भन्न भएन।
मिर्मी पेट्रोल पम्प। राज दाइ के गरिरहेछ? यति दास आलागि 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 हो कि लन्ची गाछले होस् माकोटी। मिर्मीमा रोपाइ पनि सुरु भएको रहेछ हौ त्यहाँ त। ए खयाङ नि होस्को बैर बा नुन झलाङ मस्के खोम्याङ होस्को आउले होला के। साँचो होस्को आउले के। ल ल ल।
ल ल ल। ए।
आदि मोहन कालीगण्डकी हस्पिटल। यो हामी मिर्मी।
माउला।
के। यहाँ पनि बाटो भर्खर ढलान गरेर सकियो, अझै कम्प्लिट भएको छैन वल्तिर र पल्तिर। यो मिर्मीको बढहरे टोल। ए, बिच बाटो। बढहरे टोल। उति स्क्वायर र मारातले आछ होला आन्जको कि उसा।
इमर्जेन्सी भाइ। अब दुई नेल डक्टर।
एक जाति होला नि त्यहाँ जातले दिन। उला। ए।